हेलो गाइज, स्वागत छ तपाईहरुलाई तपाईहरुको आफ्नै च्यानल जस्ट सेन्सेमा। म हुँ तपाईहरुको साथी तपाईहरुको दोमोदाची। आज हामी लेसन 22 को भोकाबुलरी पढ्न गइरहेका छौँ। सुरु गरौँ है त। सुरुमा रहेको छ किमास हैन। किमास भनेको लगाउनु हैन, हाकिमास भनेको लगाउनु, त्यसै गरी खाबुरीमास भनेको लगाउनु हैन। अब यो तिनटामा के फरक छ भनेर भन्दा चाहिँ पहिला 3 नम्बरदेखि हेरौँ है त। 3 नम्बरमा छ खाबुरीमास हैन। खाबुरीमासमा के हो? टोपी लगाउनु हैन। अब खाबुरी भनेको के हो? खप्पर भनेर सम्झिनु हैन। खप्परमा के लाउनु पर्यो? टोपी लाउनु पर्यो। त्यही भएर खाबुरीमास भनेको टोपी लगाउनु। त्यसै गरी 2 नम्बरमा छ हाकीमास। हाकीमास भनेको के हो? जुत्ता यानि कि प्यान्ट लगाउनु हैन। अब हाकी भनेको के हो? हाकी भनेको हाँकिनु, हाँकिनु भनेको दौडिनु हो नि त। हो, हाँकेर दौडिनु भनेर भन्छ नि हैन। हो, त्यही भएर हाकीमास भनेको दौडिनुको लागि के लगाउनु पर्यो? जुत्ता लगाउनु पर्यो नि त हैन। त्यही भएर हाकीमास भनेको जुत्ता अथवा प्यान्ट लगाउनु हैन। त्यसै गरी किमास, किमास भनेको के लगाउनु? सर्ट लगाउनु हैन। अब यसलाई चाहिँ कसरी सम्झिनु भने म सर्ट लगाउँ कि टी सर्ट लगाउँ भनेर भन्ने कि हैन। त्यही भएर किमास भनेको के हो? लगाउनु, सर्ट लगाउनु। 4 नम्बरमा रहेको छ खाके मास। खाके मास भनेको के हो? यो पनि लगाउनु। के लगाउनु? चस्मा लगाउनु हैन। पहिला हामीले पढेका थियौँ खाके मास भनेको के हो? फोन गर्नु भनेर पढेका थियौँ हैन। अब फोन भनेको नि कानमा गर्ने हो हैन, चस्मा पनि कानमै लगाउने हो, यानि कि कानमै समाउने हो। त्यही भएर यो दुईटा कमन भयो नि त हैन। हो, अब चस्मा र अथवा फोन गर्नु एउटै हो। त्यही भएर खाके मास भनेको के हो? चस्मा लगाउनु। त्यसै गरी 5 नम्बरमा रहेको छ नेकुतायो सिमास भनेको के हो? टाई लगाउनु हैन। सिमास भनेको गर्नु हो हैन। अब यहाँ चाहिँ के भयो? लगाउनु भयो है। त्यही भएर नेकुतायो सिमास भनेको टाई लगाउनु। त्यसै गरी 6 नम्बरमा रहेको छ उमारे मास। उमारे मास भनेको के हो? जन्मिनु हैन। अब हामीले बोट बिरुवाहरू के भन्छ? तेरो बोट बिरुवाहरू उम्रियो भनेर सोध्छ नि हैन। हो, त्यो भनेको नि जन्मिनु हो नि त हैन। हो, त्यही भएर उमारे मास भनेको के हो? जन्मिनु। 7 नम्बरमा रहेको छ वातासी ताची। वातासी ताची भनेको के हो? हामी हैन। वातासी भनेको म, त्यसमा ताची थपेपछि के हुन्छ? महरू त हुँदैन, महरूको के हो? हामी हुन्छ। त्यसै गरी 8 नम्बरमा रहेको छ कोतो। कोतो भनेको के हो? कोट। कोटलाई के भन्छ? कोतो भनेर भन्छ। त्यसै गरी 9 नम्बरमा छ सेता भनेको स्वेटर। 10 नम्बरमा रहेको छ सिउचु भनेको सुट भइहाल्यो। त्यसै गरी 11 नम्बरमा छ बौसी भनेको के हो? टोपी। अब यसलाई चाहिँ कसरी सम्झिनु भन्छ नि, बौसीलाई चाहिँ बोक्सी सम्झिनु हैन। अब पहिला पहिला जमानामा बोक्सीहरूले कस्तो खतरा खाले ह्याट लाउँथ्यो नि एउटा हैन। हो, त्यही भएर बौसी भनेको के हो? टोपी भनेर सम्झिनु। त्यसै गरी 12 नम्बरमा छ मेगाने भनेको के हो? चस्मा हैन। अब के हो? मे भनेको म, गाने भनेको गाना। म गाना गाउने बेला के लाउँछु? चस्मा लाउँछु हैन, किनकि हिरो देखिनु पऱ्यो नि त हैन। त्यही भएर मेगाने भनेको के हो? चस्मा। त्यसै गरी 13 नम्बरमा छ केकी भनेको केक, सजिलै छ यो। त्यसै गरी 14 नम्बरमा रहेको छ ओबेन्तो भनेको के हो? Lunch box. Lunch बक्सलाई के भन्छ? ओबेन्तो भनेर भन्छ। त्यसै गरी 15 नम्बरमा रहेको छ रोबोटो भनेको रोबोट, यो सजिलै छ। त्यसै गरी 16 नम्बरमा रहेको छ यु मो आ भनेको के हो? सेन्स अफ ह्युमर हैन। त्यसै गरी 17 नम्बरमा छ चुगो भनेको के हो? अनुकूल हैन। अनुकूल भनेको के हो? This is the correct time भन्छ नि हैन। यो चाहिँ एकदम सही समय हो। के गर्ने समय? चु भनेको चुम्मा जानको लागि, गौ भनेको जाने हैन। चुम्मा खाने समय एकदम सही हो। त्यही भएर चुगौ भनेको हो अनुकूल। 18 नम्बरमा छ योकु। योकु भनेको के हो? प्राय। प्रायलाई के भन्छ? योकु भनेर भन्छ। त्यसै गरी 19 नम्बरमा रहेको छ ओमेते दौ गोजाइमास भनेको के हो? शुभकामना छलाई के भन्छ? ओमेते दौ गोजाइमास भनेर भन्छ। 20 नम्बरमा रहेको छ ओमागासी देशका भनेको के हो? के खोज्नु भएको हो भनेर भन्नलाई के भन्नु पर्यो? ओमागासी देशका भनेर भन्नु पर्यो। त्यसै गरी 21 नम्बरमा छ देवा। देवा भनेको के हो? लता। लतालाई के भन्छ? देवा भनेर भन्छ हैन। त्यसै गरी 22 नम्बरमा रहेको छ कोचिरा। कोचिरा भनेको के हो? योको पोलाइट फर्मलाई के भन्छ? कोचिरा भनेर भन्छ हैन। त्यसै गरी 23 नम्बरमा रहेको छ याचिन। याचिन भनेको के हो? घर भाडा हैन। अब घर भाडा माग्न गएको हैन, घरबेटीले त आफै घरबेटी जस्तो कुरा गर्छ हो। अनि घरबेटीले के भन्छ? याचिन को घरबेटी खुर्कना भाडा दे भनेर भन्छ क्या। त्यही भएर याचिन भनेको के हो? घर भाडा। त्यसै गरी 24 नम्बरमा छ डाइनिङगु किचन भनेको के हो? भोजन कक्ष सहितको भान्सा घरलाई के भन्छ? डाइनिङगु किचन भनेर भन्छ हैन। अब यो चाहिँ डाइनिङ सहितको किचन भनेर भनेको हैन। त्यसै गरी 25 नम्बरमा छ वासिचु। वासिचु भनेको जापानिज शैलीको कोठालाई के भन्छ? वासिचु भनेर भन्छ हैन। त्यसै गरी 26 नम्बरमा रहेको छ ओसिइरे। ओसिइरे भनेको के हो? जापानिज शैलीको दराजलाई के भन्छ? ओसिइरे भनेर भन्छ। त्यसै गरी 27 नम्बरमा छ फुतोन भनेको के हो? ओछ्यान हैन। ओछ्यानमा चाहिँ के हो? फु गर्दै तन्ना मिलाउनु पर्यो नि त हैन। त्यही भएर फुतोन भनेको ओछ्यान भनेर सम्झिनु। त्यसै गरी 28 नम्बरमा छ एतो। एतो भनेको के हो? मलाई हेरौँ हैन, यता हेर न कान्छी भनेर भनेको हैन। सो गाइज, आजको लागि यति नै। यस्तै यस्तै नयाँ नयाँ भिडियोको लागि जस्ट सेन्सेई च्यानल सँगै रहनु होला भन्दै आजको लागि बिदा हुन चाहन्छु। जय माता सीता।